जन्माउनु सकेको छैन, फर्स्ट बेत हो, बिचरालाई गाह्रो भयो। भैँसे गाह्रो भयो। एउटा चाहिँ त्यहाँ माथि छ। बिचरा कति साह्रो पऱ्यो हेर्नु न, अरठे पऱ्यो नि। तानिदिनु पऱ्यो, गाह्रो भयो त्यसलाई। ल, कत्रो कत्रो जन्माएको त हौ अनि आमा। हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियोको साथ तपाईँहरूको सामु है। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै अनि सुबिस्तालाई छु। अनि सबैजनालाई गुड मर्निङ, किनभने म चाहिँ अहिले बिहानबाट भिडियो स्टार्ट गर्दैछु। तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला कि आज कति विशेष दिन छ मेरो लागि, खुसीको दिन। फाइनली मेरो सुँगुरले चाहिँ पाठापाठीहरू, मतलब भनौँ न बुच्चा भुना भुनीहरू जन्मायो है। हिजो राति 11 बजीसम्म बिहान, हिजो राति त्यस्तै 9 बजीदेखि 11 बजीसम्म चाहिँ बल्ल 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 राति दुःख दियो सुँगुरले होइन। त्यो भिडियो पनि म अलिअलि हालिदिन्छु, अलिअलि मात्रै बनाएँ। अनि अहिले चाहिँ बिहान अब सुत्केरीलाई चाहिँ अब बिहान तातो तातो दाना दिनुपर्छ नि त, अनि त्यही भएर चाहिँ म चाहिँ बिहानै उठेर, अहिले चाहिँ 6 बजिसकेको छ, अनि बिहानै उठेर दानासाना तताइरहेको छु, यहाँ तताइरहेको छु यता। अनि थोरै माउलाई मात्रै तताएर अब चाहिँ म दाना दिन आँटेको। अनि पाठाहरू चाहिँ एकदमै राम्रो राम्रो जन्माएको छ, तर थोरै जन्माएको छ साथीहरू यसपालि चाहिँ है। अब फर्स्ट बेते हो नि त, कुनै सुँगुर त्यस्तै हुन्छ, फर्स्ट बेतेमा थोरै जन्माउँछ तर एकदमै राम्रो, कुनैले चाहिँ धेरै जन्माउँछ होइन, तर त्यो आफ्नो आफ्नो माउ अनुसार हुन्छ। यसको माउले पनि पहिला बेतमा चाहिँ थोरै नै जन्माएको थियो भन्थ्यो होइन, हामीले किनेको ठाउँबाट। अनि यसले पनि थोरै नै जन्मायो, माउ चाहिँ तर ठुलै छ अनि एकदमै तर राम्रो, एकदमै मोटो मोटो जन्माएको छ। म तपाईँहरूलाई देखाउने नै छु, भिडियोमा अन्तिमसम्म रहनुहोला। अब चाहिँ म चाहिँ माउको लागि दाना तयार पार्छु। मैले चाहिँ पानी मात्रै तताएको थिएँ, एकदमै मजाले उम्लिसकेको छ पानी। अब दाना दिनु पऱ्यो नि त साथीहरू है। दाना चाहिँ यस्तो छ है। ल अहिले अब भर्खर भर्खर सुत्केरी हो नि त, अनि आज चाहिँ त्यति धेरै खाँदैन, त्यो पनि यसो दिइचेर्नुपर्छ, भोकाएको हुन्छ रातभरि, अब बच्चाले दुध चुसिरह होला, त्यही भएर यति मात्रै दिन्छु अहिलेलाई चाहिँ। यो पनि धेरै हुन्छ अहिलेलाई चाहिँ, ठिक्क छ, पनेलो पनि छैन बाक्लो पनि छैन, ठिक्क छ साथीहरू है। तातो तातो तर किनभने बिहानको समय छ। सुत्केरी माउ चाहिँ यहीँ छ है साथीहरू, यहीँ है, यहीँ छ। राति कुकुर छिरेछ नि। ल मेरो सुँगुरहरू चाहिँ यहाँ हेर्नुहोस् है एकछिन है त साथीहरू, पहिला म डुर सफा गर्ने लिएर आउँछु। डुर सफा गर्नु पऱ्यो नि त अहिले, अब हिजोको खाएको बाँकी छ, त्यो सफा गरेपछि मात्रै दिनुपर्छ, नभए त्यहीसँग चाहिँ अब चिसो हुन्छ। ल मेरो पाठाहरू हेर्नु साथीहरू, सुँगुरले यस्तो राम्रो राम्रो यस्तो हेल्दी हेल्दी जन्माएको छ, कुनै नराम्रो कुनै सानो छैन, एकै हल्को जन्माएको छ। हिजै मात्र यसको साथी दुईवटा झरिसकेको थियो, राति सोथे झरेर पनि म टिपेर सुत्नु गएको, फेरि पनि झारेछ साथीहरू है। कतिवटा झार्छ, तिनवटा जस्तो झार्छ क्या, मलाई त कुनै सुँगुरले त्यस्तो झार्छ। यो पनि फ्यालिदिनु पर्यो साथीहरू है।
कस्तो चिप्लो हुने कि यो त। हिजो मैले राति पन्जा लगाएर त बल्ल बल्लले टिपेर फ्यालेको। अहिले चाहिँ यसलाई म यहाँ राखिदिन्छु, यहाँ फ्यालिदिइराख्छु, अहिले टिपेर फ्याल्छु होइन। अब चाहिँ यो डुर सफा गरौँ। अनि सुँगुरले उठै उठ उठ दाना खानु उठ राति। यो सुँगुरको नाम चाहिँ मैले राति राखेको थिएँ, किनभने रातो छ नि त, त्यही भएर। हिजो पनि के भन्छ बेलुकैबाट हिजो साँझैबाट दाना हाल्नेबाटै यसलाई बेथा लागिरहेको थियो, त्यसैले दाना पनि खाएन होइन। जन्मिन्छ जन्मिन्छ होला भन्दा भन्दै आज चाहिँ फाइनली सुँगुरले जन्मिसकेको छ। यसरी डुरको चाहिँ सबै फ्यालिदिनुपर्छ। यो यसलाई बेथा नलागेको भए, यो नर्मल भएको भए यसले दाना सबै खाइसक्थ्यो। हिजो साँझदेखि नै यसलाई बेथा लागेर यसले दाना पनि खाएन छ। हेर्नुहोस् न। ल एक हातले, मैले चाहिँ एक हातले मात्रै गर्दैछु र अलिक अप्ठ्यारो भयो साथीहरू मलाई। ठिकै छ। ल उठ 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 उठ, आइज ल न उठ उठ। ड्रमलाई चाहिँ यहाँ राखिदिउँ अहिलेलाई। ल दाना हालिदिएको छु। लु उठ्यो, अब चाहिँ उठ्छ होला सायद दाना खान चाहिँ। बेलुकाबाट केही खाएको छैन नि त। उठ राति उठ। एकदमै सुबानी माउ छ क्या साथीहरू, एकदमै राम्रो माउ क्या यो चाहिँ मेरो है। थोरै जन्मे पनि एकदमै ठुल्ठुलो जन्माएको छ, 7वटा मात्रै जन्माएको छ साथीहरू है। अनि सुरु सुरुमा चाहिँ म चाहिँ यसले पक्कै भित्र बच्चा केही बिग्रियो होला, त्यसैले एकदमै गाह्रो भइरहेको थियो कि यसलाई। अनि भित्र बच्चा बिग्रियो होला भनेर सम्झेको थिएँ, तर त्यस्तो भएन चाहिँ, नभए चाहिँ बच्चा बिग्रिएको निस्किनु पर्थ्यो नि त, मतलब मरेको होइन। अनि त्यस्तो केही भएन, मजाले 7वटा जन्मायो, एकदमै राम्रो राम्रो। अनि थोरै जन्मायो तर होइन, मैले चाहिँ अब हुनु त हेरेको त थिइनँ कतिवटा जन्म, किनभने यसको फर्स्ट बेत हो। फर्स्ट बेतमा चाहिँ कुनैले धेरै ब्याउँछ, कुनैले थोरै ब्याउँछ। अनि अब यस्तो हो है, अब माउ अनुसार हुन्छ सुँगुरको चाहिँ। माउ राम्ररी स्याहार्छ ओर्छ भने धेरै जन्मायो भने पनि ठिकै हुन्छ होइन। तर अति नै धेरै जन्मायो भने चाहिँ त्यो सुँगुरको लागि राम्रो हुँदैन, किनभने मेन कुरा त उसको दुध, यो दुधले पुग्नुपर्छ। दुधले पुगेन भने सुँगुरहरू सबै सिकुटे हुन्छ नि त। अनि थोरै जन्मिँदा चाहिँ अब कसो भने थोरै जन्मिँदाखेरि चाहिँ अब थोरै जन्म्यो भन्नु मात्रै नभए त्यो थोरै जन्मेको चाहिँ सबै हुर्किन्छ, एकदमै हेल्दी हेल्दी भएर हुर्किन्छ क्या, मतलब सबै एकै हलको भएर क्या। किनभने थोरै त दुध पुगिहाल्यो नि त। यसको दुध थुने चाहिँ 13 थुने छ, 13 छ है। दुध चाहिँ यस्तो धेरै आएको थियो कि हिजो चाहिँ, तर आज चाहिँ सबै रातभरि चुसेर खाइसक्यो क्या हो। छैन त दुधै छैन साथीहरू, तर दाना पनि त खाएको छैन नि त, रातभरि चुसिरहेछ अनि दाना पनि खाएको छैन। अब चाहिँ खाएपछि मात्रै आउँछ होला। यस्तो मजाले दाना उठेर खायो हेर्नुहोस् त। राम्रो माउ चाहिँ यस्तो हुन्छ क्या साथीहरू, राम्रो माउ चाहिँ सुरु दिनमै मजाले दाना खान्छ सुत्केरीको दिन। नराम्रो माउ चाहिँ दानै नखाने, 2-3 दिन दानै खाँदैन, अनि दुध पनि आउँदैन, अनि पाठाहरू पनि राम्रो हुँदैन क्या साथीहरू है। अनि अब यसको माउले पनि यो जुन सुँगुर मेरो माउ छ, यसको माउले पनि सुरु बेतमा चाहिँ यस्तै 7-8वटा नै जन्मेको थियो भन्ने सुनेको थिएँ। अनि सेकेन्डचोटि चाहिँ अलिक धेरै जन्माउँछ। कुनै सुँगुर यस्तै हुन्छ, सुरुचोटि थोरै जन्मिन्छ साथीहरू होइन, अनि पछि पछि धेरै धेरै हुन्छ भने कुनैको चाहिँ धेरै सुरुमा जन्मिन्छ अनि पछि पछि थोरै हुन्छ। हेर्नुहोस् न कति राम्रो राम्रो कलरमा जन्मेको क्या साथीहरू। यो माउपट्टि गएछ, यो पनि माउपट्टि गएछ, अनि यो कालो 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 तिनवटा बाबापट्टि गएछ, अनि यो चाहिँ कुनपट्टि गयो थाहा छैन साथीहरू। माउ पनि यस्तै रातो छ नि त, यस्तै है। अनि बच्चामा यस्तै थियो यो माउ पनि। यो चाहिँ जति ठुलो भयो त्यति कलर बदलिने रहेछ क्या। हेर्नुहोस् न, अहिले चाहिँ यो कालो पनि होइन, ए रातो पनि होइन, कस्तो कस्तो क्या। अनि बाबा चाहिँ, यसको बाबा चाहिँ कालो छ क्या। यसको बाबा चाहिँ मेरैबाट लगेको है साथीहरू है, मेरैबाट लानुभएको थियो छिमेकी दाइले। अनि उहाँको चाहिँ अहिले फेरि अनि फेरि यस्तो भनेको थियो कि साथीहरू, डर लागिरहेको थियो मलाई, किनभने बिर लागिसकेपछि त्यो बिर चाहिँ यो सुँगुरले नजन्माइन्जेलसम्म चाहिँ पाठा नजन्माइन्जेलसम्म चाहिँ त्यो बिर मऱ्यो भने चाहिँ पाठाहरू राम्रो हुँदैन भन्ने पनि थियो, डर पनि थियो। तर हो त्यस्तो चाहिँ भएन, राम्रै पाठाहरू जन्म्यो, थोरै जन्मे पनि।
चाहिँ कति ठुल्ठुलो छ क्या सानोहरू, कुनै सानो छ आफै हेर्नुहोस् त, कुनै सानो पनि छैन, एकदमै राम्रो राम्रो छ, सब ठुलो ठुलो। अनि धेरै जस्तो चाहिँ भुनी ब्याएको छ साथीहरू है। बुच्चा चाहिँ दुईवटा मात्रै रहेछ, यो र यो, यो र यो बुच्चा, अरू सबै भुनी। मैले ए होइन, तिनवटा रहेछ बुच्चा, यो पनि बुच्चा रहेछ, यो चाहिँ के रहेछ, यो भुनी, यो बुच्चा, यो पनि बुच्चा, यतै छ, यो पनि बुच्चा, तिनवटा बुच्चा चारवटा भुनी रहेछ साथीहरू है। अनि रातभरि दुःख दिएर के साथीहरू यो सुँगुरले मलाई त बिचरा हेर्नुहोस् न कस्तो सुनिरहेछ क्या बिचराको फर्स्ट बेत होइन, फर्स्टचोटि कति साह्रो भएर निकाल्यो क्या बिचरालाई। अनि थोरै जन्मेको छ तर मेरो चाहिँ एकदमै राम्रो सुँगुर जन्मेको छ साथीहरू है। मजाले माउले चाहिँ दाना खानु थाल्यो, माउले मजाले दाना खानु थालेपछि चाहिँ एकदमै राम्रो हुन्छ है साथीहरू है, राम्रो सङ्केत जनाउनुपर्छ है। ल मेरो पाठाहरू जन्मेकोमा सबैजनाले मलाई कङ्ग्रेचुलेसन भन्नुहोस् है भन्नु थियो कि। अब चाहिँ मेरो अरू काम सुरु हुन्छ फर्मतिर। सुरुमा चाहिँ अब म खोर सफा गर्नुपर्छ, खोरहरूलाई सफा गर्छु अनि अरू अरू कामहरू हुन्छ। तर आजको लागि चाहिँ अब यति नै हो साथीहरू है। हेर्नुहोस् राम्ररी ब्याएको छ, थोरै तर राम्रो ब्याएको छ। थोरै ब्यायो भने पनि अब एक त ला थोरै ब्यायो भन्ने चाहिँ मनमा छ, त्यही पनि तर सबैले भन्छ थोरै ब्याएपछि चाहिँ एकदमै राम्रो हुन्छ, मतलब एकै हलको हुन्छ। तर अब हेरौँ कस्तो हुन्छ है। यो माउ चाहिँ एकदमै राम्रो छ मेरो सुबानी, मतलब नटोक्ने, घघ नगर्ने। अनि बच्चालाई चाहिँ अब रातभरि मैले 11 बजी सुतेको, त्यहाँबाट सुति गएछु नउठेँ। अहिले बिहान उठ्दा बा चेप्टायो कि भनेर हतार हतार उठेर हेरेको, त्यस्तो थिएन, मजाले स्याहारिरहेको थियो। यो चाहिँ यो बच्चा पनि यो माउ पनि त्यस्तै मजाले बच्चा स्याहार्छ जस्तो छ। तर पेट चाहिँ यसको अझै पनि ठुलो छ है साथीहरू, कति मोटो छ कि। दाना चाहिँ यसलाई कमै हाल्नु थिएछ साथीहरू है, दाना धेरै हालेपछि त्यस्तो हुन्छ है क्या हो जस्तो लाग्यो। अझै यसको पेट त कति मोटो छ अब, तर यो बिस्तारै घट्छ साथीहरू सुँगुर है। त्यही हो नि, सुत्केरी माउ भएपछि बच्चा धेरै भएपछि दुध खाएपछि घटी नै हाल्छ। अब चाहिँ ल दाना पानी, दाना पनि हालिदिएँ माउलाई तताइहुरी। अब चाहिँ यस्तो खोर, यस्तो खोर छ, आच्छी यस्तो खोर फोहोर छ नि। अब यो सबै सफा गर्नुपर्ने हुन्छ मैले। अनि यो मेरो अब सबै कटिङको सकिएपछि चाहिँ यो पालो हुन्छ। अनि यिनीहरू चाहिँ अहिले एकदमै राम्ररी बढिरहेको छ, सुँगुरलाई दाना पुगिरहेको छ र होइन। अनि अब सुँगुर अहिले फेरि काट्नु रोकिएको छ साथीहरू, किनभने चाहिँ उता पर मैले भनिहालेँ तपाईँहरूलाई भिडियोमा, रोग आएपछि चाहिँ उता काट्नु हुँदैछ। अनि अहिले चाहिँ मेरो काटेको छैन, अब भोलिदेखि काट्छ भनेको छ, हेरौँ अब के हुन्छ, भन्न सकिन्न कुन बेला के हुन्छ है साथीहरू। ल